पर्यटनलाई व्यापारसँग जोडाउँदाखेरि एकदमै राम्रो हुने र यहाँ विभिन्न भाषाभाषी जात जातिका मान्छेहरूको पनि बसोबास भएको हुँदा सांस्कृतिक कल्चरहरू पनि धेरै हुने, विभिन्न समयमा यहाँ विभिन्न चाडपर्वहरू धेरै मात्रामा चाडपर्व मनाउने, जस्तै तामाङहरूले पनि, अनि त्यसपछि नेवारहरूले, राई लिम्बूहरूले यो चण्डी पूर्णिमाहरूमा र नेवारहरूले जात्रा मनाउने धेरै कल्चरका कार्यक्रमहरू पनि भइरहने हुँदा पर्यटन भित्राउँदा अझ थप त्यसलाई चाहिँ उत्कर्षमा पुर्याउन हामी सम्भव हुन्छौँ, सक्सेस हुन्छौँ भनेर योजना बनाउने तयारीमा छौँ। नमस्कार, म एलिना श्रेष्ठ, चैनपुर नगरपालिका वडा नम्बर 6, चैनपुर नगरपालिकाको उपप्रमुख। अहिले चाहिँ यो समय भनेको विभिन्न पालिका जस्तै स्थानीय सरकारहरूको चाहिँ बजेट बनाउने समय भएको हुँदा हामी बजेट बनाउने विषयमा विभिन्न विषयको बजेटहरू योजनाहरू छुट्याउने क्रममा चाहिँ विभिन्न शाखा समितिहरू, विषयगत समितिहरूको बैठक बस्दै गरेको अवस्था छ। बजेट चाहिँ यस वर्षभन्दा पनि निरन्तर रूपमा अब आधारभूत आवश्यकता त परि नै हाल्यो। त्यसभन्दा बाहेक चाहिँ अब हामीले कृषि, पर्यटन होइन, उत्पादन, रोजगारमुखी कार्यक्रमहरू अनि सडक, सिँचाइ, त्योभन्दा पनि हाम्रो अघिल्लो गत वर्ष बाढी पहिरोको कारण पनि धेरै जनधनको क्षति भएको छ। विशेष गरेर खेतीयोग्य जमिनहरू र अरुवाहरू उत्पादन हुने गरेको छ। तामाका भाँडाकुँडाहरू, पित्तलका भाँडाकुँडाहरू, यस्ता सामग्रीहरू उत्पादन हुने, बिक्री वितरण हुने भइरहेको हुँदा हामीले चाहिँ यो बिच बजारवासीलाई उत्पादनसँग जोडिने कार्यक्रमहरू राखेका छौँ। र त्यहाँभन्दा बाहेक चाहिँ कृषिसँग जोडिने जस्तै कृषिका कुराहरू र अनि शिक्षाको क्षेत्रमा पनि अलिकति हामीलाई यो दुर्गम जिल्ला भएको हुनाले पनि शिक्षा र स्वास्थ्यलाई विशेष गरेर प्राथमिकता दिनुपर्छ भनेर हामीले त्यस विषयमा लागिरहेछौँ। पर्यटन सम्बन्धी हामीले थोरै थोरै काम गर्दैछौँ र यो वर्षदेखि चाहिँ विशेष गरेर पर्यटनलाई पनि प्राथमिकता दिनुपर्छ भनेर योजना बनाउने तयारीमा छौँ। र पर्यटकीय स्थलहरूको सम्भावना धेरै छ यहाँ। जस्तै हाम्रो शक्तिपीठको रूपमा रहेको सिद्धकाली माता छ, पूर्वाञ्चलकै एकदमै ठुलो शक्तिपीठको रूपमा हामीले चिनेका छौँ र त्यहाँ चाहिँ धेरै मान्छेहरूको आवत जावत हुने, दिनमा 100-150 जनाको आवत जावत हुने पनि हामीले देखिरहेको कुरा हो। र यो चैनपुर नगरपालिका वडा नम्बर 1 मा गुफा पोखरी भन्ने ठाउँ छ। त्यहाँ एकदमै रमणीय स्थल, टिएमजे भनेर चिनिएको ठाउँ। टिएमजेमा चाहिँ 28 प्रजातिको लाली गुराँसहरू पाउने भनेर पनि चिनिएको छ। त्यसलाई पनि हामी पर्यटकीय स्थलको रूपमा अब विकास गर्दै जाने भन्ने हाम्रो योजना छ। त्यसै गरी तातो पानी भन्ने ठाउँ छ। यो तातो पानीमा चाहिँ नुहायो भने रोगहरू निको हुने भन्ने कुरा छ। त्यस्तै गरी यो भिरेश्वर गुफा भन्ने छ। यो चाहिँ 10-12 मिटर लामो गुफा छ। त्यहाँभित्र चाहिँ महादेवको मूर्ति छ। वालेश्वर गुफा, यो चाहिँ विश्वकै सबैभन्दा प्राकृतिक ठुलो शिवलिङ्गको रूपमा चिनिएको छ, वालेश्वर गुफा। त्यस्तै गरेर हामीले पछि आएर पत्ता लगाएको भनौँ न, हामी लकडाउनको बेलामा चाहिँ हेर्दै जाँदाखेरि हाम्रो प्राकृतिक चिजहरू के के रहेछ, पर्यटनको सम्भावना के के रहेछ भनेर हामीले एउटा ग्रुप बनाएका थियौँ र त्यो बेला एउटा चैनपुर नगरपालिका 11 मा 100 मिटर लामो गुफा रहेछ, हामीले त्यो पत्ता लगायौँ। हामीले त्यसलाई चमेरे गुफा भनेर नाम राख्नुपर्छ होला। त्यहाँको स्थानीयवासीहरूले चाहिँ तेर्से टोपा भनेर पनि चिनिएको रहेछ। त्यो चाहिँ भित्र 100 मिटरभित्र गएर चाहिँ एउटा सभा नै बस्ने खालको के अरे ठाउँ छ, पुरा ठुलो ठाउँ स्पेस छ। यस्तै यस्तै विभिन्न कुराबाट जस्तै मेजर पार्टी छ, यो पहिला मेजरहरू आउँदाखेरि बस्नुहुने, यो दारीगौडा छ जुन चिनको इतिहासलाई पनि जोडिने, यस्ता विभिन्न ठाउँहरू भएको हुँदा हामीले चाहिँ पर्यटनलाई नै जोड्न पर्छ यो वर्षदेखि भन्ने पक्षमा योजना बनाउन लागेका छौँ। र यो पर्यटन नै अहिले चाहिँ के रहेछ भने आन्तरिक बाह्य पर्यटन नै मेन अहिलेको जल्दो बल्दो विषय र पर्यटनलाई व्यापारसँग जोडाउँदाखेरि एकदमै राम्रो हुने र यहाँ विभिन्न भाषाभाषी जात जातिका मान्छेहरूको पनि बसोबास भएको हुँदा सांस्कृतिक कल्चरहरू पनि धेरै हुने, विभिन्न समयमा यहाँ विभिन्न चाडपर्वहरू धेरै मात्रामा चाडपर्व मनाउने, जस्तै तामाङहरूले पनि, अनि त्यसपछि नेवारहरूले, राई लिम्बूहरूले यो चण्डी पूर्णिमाहरूमा र नेवारहरूले जात्रा मनाउने धेरै कल्चरका कार्यक्रमहरू पनि भइरहने हुँदा पर्यटन भित्राउँदा अझ थप त्यसलाई चाहिँ उत्कर्षमा पुर्याउन हामी सम्भव हुन्छौँ, सक्सेस हुन्छौँ भनेर योजना बनाउने तयारीमा छौँ। चैनपुरको समस्या भनेको सडकको हो मेन त। सडक भयो भने चाहिँ कृषिसँग जोडिने योजनाहरूलाई पनि हामीले सम्भव गराउन सक्छौँ जस्तो लागेको छ। त्यसै गरी खानेपानीको समस्या छ यहाँ। यो गत वर्षको बाढी पहिरोले गर्दा एकदमै क्षति भएको छ र हामीलाई अहिले एउटा मुहानबाट आज अलिक महिनाको लागि व्यवस्थापन, पानीको व्यवस्थापन मिलाउने, त्यस पछाडि अर्को महिनादेखि फेरि अर्को मुहानबाट यस्तो समस्या आइरहेछ। मेन चाहिँ खानेपानीको समस्या हो। अनि स्वास्थ्यको समस्या अलिकति हाम्रो स्वास्थ्यमा चाहिँ अलिकति व्यवस्थापन नभइरहेको छ योभन्दा अगाडिदेखि नै। र हामीले तत्कालै अब आधारभूत अस्पताल बनाएर डक्टरहरू अनि मेडिसिनहरूको व्यवस्थापनमा लाग्दैछौँ। मेरो अनुभव भनौँ, उपप्रमुख हुनभन्दा अगाडि हामी जस्तै म विभिन्न सामाजिक क्षेत्रमा त काम गरिरहेको थिएँ मैले, र नगरभित्र हामीले समृद्ध नगर बनाउनको लागि के गर्नुपर्छ भनेर सामाजिक सङ्घ संस्थाहरूबाट पनि कार्यक्रम त गरिरहेका थियौँ। तर कस्तो चाहिँ फरक हुने रहेछ भने हामीले हिजो सामाजिक सङ्घ संस्थामा काम गरेर सामाजिक कामहरू गरिराख्दाखेरि सम्बन्धित निकायहरूमा हरेक कुराहरू माग राख्नुपर्ने, हामी चाहिँ माग राख्ने ठाउँमा थियौँ भने, म थिएँ भने अहिले चाहिँ म एउटा योजना बनाएर कार्यान्वयन गर्ने पक्षमा र त्यो ठाउँको जिम्मेवारी लिएर बसेको छु भन्ने लाग्छ। एक त एउटा उपप्रमुख भएको एउटा खुसी नै भन्नुपर्छ, सफलता होला। मैले विभिन्न संस्थाहरूमा काम गरेँ, यो सफलता होला एउटा महिला भएको हिसाबले पनि। तर कस्तो हुने रहेछ भने माग राख्न जति सजिलो हुन्छ नि, जिम्मेवारी भएर योजना बनाएर काम गर्नलाई त्योभन्दा बढी चाहिँ चुनौती, त्योभन्दा बढी चाहिँ अप्ठ्यारो गाह्रो यस्तो महसुस चाहिँ हुने रहेछ। हुन त प्रमुख र उपप्रमुख भन्ने आफ्नो आफ्नो जिम्मेवारी नै फरक हुन्छ। प्रमुखको काम फरक छ र उपप्रमुखको काम जिम्मेवारी फरक छ। त्यसो हुँदा एउटा बैठक जस्तै कार्यपालिका बैठकहरूमा चाहिँ सामूहिक हुन्छ होइन। अब कानुनभन्दा विपरीत त कसैले पनि म यस्तो गर्छु भनेर जान त सकिँदै सकिँदैन। अब कानुनी रूपमा नै जाँदा, कार्यविधि अनुसारै जाँदाखेरि चाहिँ खासै अप्ठ्यारो भएको महसुस चाहिँ मैले गरेँ। मलाई चाहिँ लागेको अब हामीले चैनपुरलाई उत्पादन र रोजगारमुखी कार्यक्रमसँग नै जोड्नुपर्छ होला भन्ने जस्तो लाग्छ। किनभने जति वर्ष बित्दै गयो उति विश्व नै एउटा आर्थिक कमजोरको बाटोमा गइरहेको छ। त्यसो भएको हुँदा हामीले आर्थिकको बाटोलाई नै जोड्नुपर्छ। विशेष गरेर मैले चाहिँ महिलाहरूलाई नै रोजगारमुखी बनाउन पर्छ भनेर विभिन्न तालिम, सिपमूलक तालिमहरू, उद्योगसँग उद्यमी बनाउनको लागि विभिन्न कार्यक्रमहरू बनाउनुपर्छ भन्ने लागेको छ। र अहिलेको अवस्थामा के छ भने वैदेशिक रोजगारको लागि धेरै युवाहरू विदेशी नै भएको हुँदा र उहाँहरूले जति पनि उहाँ आय आर्जन जस्तै कमाएको कुराहरू छ, त्यो चाहिँ अलिक सहरी क्षेत्रमा नै प्रयोग गर्नुपर्छ होला। यो एउटा दुर्गम क्षेत्रमा बसिराख्न पनि सहजता नहोला भन्ने उहाँहरूको जुन छ नि, त्यसलाई रोक्नको लागि महिलाहरूलाई एक त रोजगारी बनाउनु पर्यो, अर्को कुरा स्वास्थ्यलाई पनि जोड्नुपर्छ र शिक्षालाई पनि जोड्नुपर्छ। विशेष गरेर युवाहरू चाहिँ रोजगार अनि शिक्षा स्वास्थ्यको कारणले बसाइसराईको क्रम चाहिँ बढ्दो रूपमा छ। हाम्रो यहाँबाट चाहिँ बसाइसराई सर्ने क्रम भएको छ मधेसतिर होइन। अब शिक्षाको राम्रो एउटा शिक्षा राम्रो आफ्नो बच्चाहरूलाई, बालबच्चाहरूलाई शिक्षा राम्रो दिनुपर्छ, बाबुआमाहरूलाई स्वास्थ्य राम्रो बनाउनुपर्छ भन्ने हिसाबले पनि बसाइसराई गर्ने भएको हुँदा स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ, शिक्षालाई राम्रो बनाउनुपर्छ, एउटा नमुना बनाउनुपर्छ शिक्षालाई पनि। र विभिन्न प्राविधिक शिक्षाहरू पनि यहाँ प्राविधिक शिक्षाको पनि जुन उपलब्ध भएअनुसार यहाँको वातावरण अनुसार प्राविधिक शिक्षालाई पनि अगाडि लिएर जानुपर्छ भनेर योजना बनाउने तयारीमा छौँ। हामीलाई सबैले साथ सहयोग दिनुभएको छ। अब कोही कोही कहिलेकाहीँ सबैलाई चित्त नबुझ्न सक्छ, त्यसो हुँदा कहिलेकाहीँ कमेन्ट पनि आउँछ। नगरवासीहरूलाई चाहिँ मैले जतिखेर पनि भन्ने गरेको छु कि हामीलाई एउटा प्रतिनिधि, नगरको प्रतिनिधिको रूपमा जिम्मा दिइसके पछाडि प्रमुख, उपप्रमुख अथवा जनप्रतिनिधिहरूले के गर्छ हामी हेर्छौँ भन्नेतर्फ भन्दा पनि सबैको साथ र सहयोग पाऊँ र उहाँहरूले साथ सहयोग सल्लाह दिनुहुनेछ र यी सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ र साथ सहयोगको नै अपेक्षा गरेको छु मैले।